हिजो गरिब थियो, आज खान पुग्छ, भोलि चाहिँ त्यो भोलि चाहिँ त्यहाँको जनताहरू धनी हुनु पर्यो। त्यो जस्तै अरू देश पनि त्यस्तो हुनु पर्यो।
घले गाउँमा मात्रै विकास भएर त भएन।
भएन, अरू गाउँ पनि विकास
वरिपरि गाउँ पनि
अरू गाउँ पनि विकास गरिरहेको छ भने त्यहाँ पनि भजुङको विकास भएको छ, पस्काको मैले पनि विकास गरे हुन्छ, तर एउटै मोडलको होइन। घले गाउँमा चाहिँ के अरे संस्कृति र चाहिँ के अरे भ्यू हेर्ने पर्यटक छ भने भजुङमा कृषि पर्यटन, अरू ठाउँमा अरू पर्यटन, विभिन्न खालका चाहिँ लोकल माछाहरू, खाने लोकल कुखुरा, छुट्टै छुट्टै खालको चाहिँ पर्यटनको विकास।
तराईमा एक खालको, मध्य पहाडमा एक खालको, हिमाली क्षेत्रमा अर्को खालको
पर्यटक नै 3-4 खालको पर्यटक हुन्छ। अब मास टुरिज्म भनेको छ, अब ग्रामीण पर्यटन भनेको त्यो विभिन्न खालको पर्यटकहरूले कसरी व्यवस्थापन गर्ने, त्यसले कसरी के गर्दा कसरी विकास हुन्छ भन्ने खालको चाहिँ गर्न सक्यो भने नेपालको मोहर फेर्छ, नेपाल गाउँको विकास हुन्छ।
अन्तिममा प्रेमजी, वास्तवमा जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ सङ्घर्ष हो। जीवन चाहिँ सधैँभरि सङ्घर्ष रहेर देशको विकास गर्ने कुरामा आफ्नो जीवन चाहिँ सङ्घर्ष गरेको छ भने, जीवनलाई सङ्घर्षमय बनायो भने त्यो देशको विकास पनि हुन्छ, आफ्नो विकास पनि हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो।
हस् त, आज हामीले प्रेम घलेसँग अभिलेख गऱ्यौँ, उहाँले गरेको कामको कुरा गऱ्यौँ र यो सँगसँगै म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।